राजनीतिक समस्याको समाधान नगरिकन र जेनजीको माग सम्बोधन नगरी आम निर्वाचनमा जानु भनेको मुलुकलाई थप द्वन्द्वमा धकेल्नु हो भन्ने राप्रपाको ठहर छ। वर्तमान संविधान र संवैधानिक व्यवस्था र यो संविधान ल्याउने र पछ्याउने नेता र दलहरू समेत असफल साबित भएका छन्। यो घटनाले राज्य व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा उजागर गरेको छ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोह मूल रूपमा 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि मूल रूपमा देशमा निरन्तर रूपमा विकसित निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमाथिको दलीयकरण, सत्ता लिप्सा, सत्ता केन्द्रित वैदेशिक सम्बन्धको दुष्परिणाम हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। सतहमा हेर्दा भदौ 23 र 24 गतेको घटना अकल्पनीय जस्तो लागे पनि माथि उल्लेखित विकृति विसङ्गतिमा 35-36 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएका मुख्य राजनीतिक दल र तिनका नेताहरूको संलग्नताका कारण नेपाली समाजमा उत्पन्न चरम निराशाले यस्तो भयानक विद्रोहको स्वरूप ग्रहण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। राप्रपा र राप्रपा नेतृत्वले लामो समयदेखि जनतामा बढ्दै गएको निराशा, राजनीतिक र राजनीतिक नेतृत्वप्रति विकसित हुँदै गरेको घृणाको बारेमा बारम्बार रूपमा सचेत गराउँदै आएको पृष्ठभूमिमा हामी एकपटक स्पष्ट पार्न चाहन्छौँ, यो विद्रोह अकल्पनीय र अनपेक्षित थिएन। नेतृत्वविहीन र असङ्गठित विद्रोहले केही घण्टामै देश ठप्प गर्नु, केही घण्टाको बीचमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त हुनु, संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन जल्दा सुरक्षा दिन नसक्नु, मुलुकको प्रधानमन्त्रीले हेलिकप्टरमा भाग्नुपर्ने स्थिति बन्नु, देशभरका प्रहरी र अन्य सरकारी कार्यालयहरू एकसाथ जल्नु, दिनदहाडै प्रहरीका हतियारहरू लुटिनु, देशका अधिकांश कारागारका कैदी बन्दीहरू भाग्ने परिस्थिति बन्नु, यी सबै घटनाले 35-36 वर्षदेखि देश चलाइराखेको छु, नेतृत्व गरिराखेको छु भन्ने राजनीतिक दल र नेताहरूलाई नराम्रोसँग धक्का दिएको छ। यो घटनाले राज्य व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा उजागर गरेको छ। एकमुष्टमा भन्दा वर्तमान संविधान र संवैधानिक व्यवस्था र यो संविधान ल्याउने र पछ्याउने नेता र दलहरू समेत असफल साबित भएका छन्। अब यही असफल संविधान र संवैधानिक व्यवस्थाबाट मुलुकलाई जबरजस्त अगाडि बढाउने कोसिस गर्नु, राजनीतिक समस्याको समाधान नगरिकन र जेनजीको माग सम्बोधन नगरी आम निर्वाचनमा जानु भनेको मुलुकलाई थप द्वन्द्वमा धकेल्नु हो भन्ने राप्रपाको ठहर छ। जेनजी विद्रोहले धनजनको क्षति मात्र होइन, कुनै राजनीतिक दल, नेता र व्यवस्थाको सफलता असफलताको कुरा मात्र होइन, मुलुक नै गम्भीर राजनीतिक चक्रव्यूहमा फसेको तथ्य प्रष्ट भएको छ। हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलताका बीच अवस्थित मुलुकले अवलम्बन गर्ने असन्तुलित परराष्ट्र सम्बन्धले पार्ने दुष्प्रभाव सरकार, नेता र पार्टीलाई मात्र होइन, सिङ्गो देश र जनतालाई नै प्रभावित पार्दछ। त्यसैले आम निर्वाचन अगावै परम्परागत शक्तिको प्रतिनिधि राजा, राजनीतिक दल र जेनजी बीच 2007 सालको परिवर्तनको मुख्य उपलब्धि प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था, 62-63को समावेशी र समानुपातिकताको रक्षा गर्दै नवीन समझदारीको बाटोबाट राष्ट्रिय सहमति निर्माण गरी कसैले नहार्ने, देशले जित्ने मौलिक व्यवस्था निर्माण गरी नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्ने कार्यमा हामी कसैले ढिला गर्नु हुँदैन। यसका सम्बन्धमा तत्काल सार्थक पहल र संवादका लागि सम्बद्ध सबै राजनैतिक दल र वर्तमान सरकारलाई राप्रपा आह्वान गर्दछ। 2, राज संस्था पुनर्स्थापनाका लागि यदाकदा उठ्ने गरेको जनमत सङ्ग्रहको सन्दर्भमा राप्रपा आफ्नो अवधारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत सङ्ग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। त्यसैले यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्दछ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलताहरू पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत प्राप्त गर्ने प्रयत्न गरिराख्छ। त्यसले अस्थिरता र द्वन्द्वलाई झनै बल प्रदान गर्छ।
त्यसैले राज संस्था जनमत सङ्ग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। 3, बैठकमा प्रस्तुत सचिवालय सम्बन्धी प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्यता वितरण निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधनसहित कार्यसमितिले पारित गरेको छ। 4, वर्तमान सन्दर्भमा राप्रपाको अवधारणा जानकारी गराउन तथा आम निर्वाचन अगावै राजा, राजनैतिक दल र जेनजीबीच नवीन समझदारी कायम गरेर मुलुकलाई निकास दिन जनदबाब सिर्जना गर्नका लागि पुस महिनामा देशभर जनसंवाद तथा जनप्रदर्शनका कार्यक्रमहरूको आयोजना गर्ने निर्णय गरिएको छ। 5, सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेको छ। राजनीतिक समस्याको समाधान र जेनजी पुस्ताले उठाएका मागहरूको सम्बोधन नगरिकन यस्ता स्थितिमा गरिने निर्वाचनले निकास दिँदैन भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। तथापि एउटा जिम्मेवार राजनीतिक दलको रूपमा रहेको राप्रपा प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुने विषयमा स्पष्ट छ। यस अवस्थामा पार्टीको नियमित अधिवेशनका कार्यहरू, सङ्गठन निर्माण एवं महाधिवेशनको तयारी तथा प्रतिनिधि सभाको निर्वाचन प्रक्रियामा एकैसाथ अघि बढ्न समग्र पार्टी पङ्क्तिलाई बैठकले निर्देश गरेको छ। त्यसैगरी 6, सरकार र जेनजीबीच हस्ताक्षर भएको सहमतिमा जेनजी समूहकै मतैक्य देखिएन। परिवर्तनको पक्षधर जेनजी पुस्ताकै बीच साझा धारणा बन्न नसकेको र भनिएको सम्झौता पनि अपूर्ण रहेको र कसैले अपनत्व नलिएको र त्यसको कार्यान्वयनको समय सीमा समेत निर्धारण नगरिएको र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई संविधान संशोधनको सन्दर्भमा नछुने गरी कार्यपत्र अथवा सम्झौता पत्र तयार गरिएको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा आम जनभावनाको समुच्च प्रतिनिधित्व हुने गरी संविधान संशोधन गरिनु पर्दछ भन्ने आफ्नो धारणा प्रस्तुत गरेको छ। त्यसै गरेर विदेशमा रहेका नेपालीलाई विदेशबाटै र स्वदेशमै पनि अन्तर्जिल्लाबाट मतदानको व्यवस्था गर्न आगामी निर्वाचनमै सम्भव छ र त्यसको सुनिश्चितता गरेर मात्रै निर्वाचनको प्रक्रिया अघि बढाउन राप्रपाले सरकारसँग फेरि चाहिँ आफ्नो माग दोहोर्याउने निर्णय गरेको छ। त्यसै गरेर पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी हुनुभएका मध्य प्रदेशका समानुपातिक महिलातर्फका सांसद कञ्चन बिच्छालाई प्रदेशसभा सदस्यबाट फिर्ता लिने निर्णयलाई पुनः फेरि अनुमोदन गर्दै अगाडि बढाएको छ र समानुपातिक तर्फको बन्द सूचीबाट नाम हटाउन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। अरू चाहिँ।